नमस्ते सबैलाई, आज हामी आलुचप बनाउन गइरहेका छौँ। यो चाहिँ मैले प्याज, धनियाँ अनि खुर्सानी चाहिँ काटेर राखिसकेको थिएँ र यो चाहिँ हाम्रो आलु अनि बेसन मैले एउटा बाउलमा राखेँ, त्यसमा खुर्सानी हालेँ, त्यसपछि चाहिँ त्यसमा मिक्स मसलाहरू हालेको थिएँ अनि बेसार एड गरेँ। नुन चाहिँ मैले पहिला नै राखिसकेको थिएँ, भिडियो चाहिँ खिच्न बिर्सेँ। अनि त्यसपछि चाहिँ त्यसलाई मिक्स गरेँ। मिक्स गर्दा गर्दै अनि बुढीले चाहिँ मैले गर्छु तपाईँहरू गर्नु भनेपछि अनि उसलाई चाहिँ मिक्स गर्न दिएँ। म चाहिँ यता आलु मिक्स गर्न थालेँ। त्यसमा चाहिँ धनियाँ त्यो सबै काटेको आइटमहरू राखेँ अनि नुन, मिक्स मसला, बेसार, खुर्सानी एड गरेँ अनि त्यसलाई चाहिँ राम्रोसँग मुछेँ, मलेँ अनि राम्रोसँग चाहिँ राखेँ त्यसलाई। हाम्रो चाहिँ मसलाहरू सब हालिसकेपछि चाहिँ ब्याटर तयार भयो है। ब्याटर भन्दा एउटा त्यो आलुको मिक्सर चाहिँ तयार भयो भनौँ न। अनि त्यसमा मैले यो लास्टमा चाहिँ ओरिगानो छ अनि हाम्रो के भन्छ त्यसलाई पिज्जाको त्यो मसला हालेको थिएँ, नाम चाहिँ बिर्सेँ। यो ब्याटर चाहिँ मेरो बुढीले तयार गरिसक्नु भएको थियो। अनि यो चाहिँ मैले प्यानमा ओइल तताइसकेको थिएँ क्यारे, त्यो ओइलमा चाहिँ बिस्तारै एक एक गर्दै आफूले बनाएको त्यो चपहरू चाहिँ हालेँ है। सेप चाहिँ राम्रो भएको छैन, त्यही पनि बुढीलाई खान मन लाग्यो भनेपछि बनाउनु पऱ्यो क्यारे है। अनि त्यसलाई बिस्तारै सबै चपहरू चाहिँ त्यसमा हालिसकेपछि दुई सिफ्ट गरेर चाहिँ मैले बनाएको थिएँ है। फर्स्ट सिफ्टमा तिनवटा कि चारवटा बनेको थियो, त्यसपछि नेक्स्ट सिफ्टमा अर्को बनाएँ। अनि फाइनल्ली हामीले बनाएको आलुचप चाहिँ यस्तो थियो, हेर्नुहोस् है त। यसमा चाहिँ मैले खुर्सानीको चप बनाएको चाहिँ भिडियो बनाएको थिएन है गाइज। यो चाहिँ चटनी मेरो बुढीले बनाएको, मिठो थियो है खाँदाखेरि चाहिँ। प्लिज लाइक सब्सक्राइब है त।